हिजोको यिनीहरूको दुइटैको क्रियाकलापले नेपाली कङ्ग्रेसलाई चाहिँ नोक्सान भयो। यिनीहरू कार्यकर्ता चाहिँ बोक्लान्, तर 27 लाख भोट चाहिँ तितर-बितर भयो। अब कङ्ग्रेस पहिलेको जस्तो कङ्ग्रेस फेरि भएर आउन सक्दैन। त्यही शक्तिले खेलाएको छ अहिले ओलीलाई।
भनेको कङ्ग्रेस निर्वाचनमा सहभागी हुन पाउने एकदमै न्यून सम्भावना छ।
यही हिसाबले गयो। यो दुइटै पक्षलाई फेरि नमिलाइकन रुख चिन्हमा जाने म चाहिँ एकदम कम चान्सेस देख्छु। जसरी कङ्ग्रेसलाई छिया छिया पार्यो, अब स्वतन्त्र पार्टीमा पनि अब झगडा सुरु हुन्छ। अब शेरबहादुरको रोल रविले लिन्छ, गगनको रोल बालेनले पाएकै छ। अब रवि पनि सांसद हुन पाउने भयो, मुद्दा सबै योग्य हुने भयो।
प्रधानमन्त्री मन्त्री सबै बन्न योग्य हुनुभयो अब।
अब ती सुरु हुन्छ।
देउवाले पार्टीबाट निष्कासन गर्नुभयो 5 वर्षको लागि। उता गगन थापाहरू म नै हो सभापति भनेर शपथ ग्रहणै गर्नुभयो, आफ्नो पदाधिकारीहरू पनि नियुक्ति गर्नुभयो। अब आज निर्वाचन आयोगमा जान्छ रुख चिन्ह कसको, चार तारे कसको, झन्डा कसको, चुनाव चिन्ह कसको भनेर। अब त्यो निर्वाचन आयोगको फैसला के आउँछ होला, त्यसपछि अबको प्रक्रिया कसरी अघि बढ्छ होला कङ्ग्रेसको?
मलाई त अब दुईटा यिनीहरूले परीक्षा दिन बाँकी छ, एउटा निर्वाचन आयोग, एउटा सर्वोच्चमा, होइन? त्यसबाट जे निर्णय आउँछ त्यही सर्वोच्चको फाइनल निर्णय त सर्वोच्चको हो। सर्वोच्चले जसलाई दिन्छ त्यसैकै हुन्छ। तर हिजोको यिनीहरूको दुइटैको क्रियाकलापले, एक्सनले नेपाली कङ्ग्रेसलाई चाहिँ नोक्सान भयो।
हो,
अब धेरै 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 अब यिनीहरू कार्यकर्ता चाहिँ बोक्लान्, तर 27 लाख भोट चाहिँ तितर-बितर भयो।
धेरै नोक्सान भयो नि, नोक्सान मात्रै होइन।
अब त्यो भोट कता जान्छ त्यो हेर्नु छ। अब कङ्ग्रेस पहिलेको जस्तो कङ्ग्रेस फेरि भएर आउन सक्दैन। एकपल्ट चोट त लागिसक्यो नि त। अब यो चाहिँ ठुलो नोक्सान भएको छ देशलाई, राजनीति। तर तपाईँहरू जस्तो यङ मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूले एउटा चिज चाहिँ के बुझ्नुहोस् भनेदेखि अहिले भारत र चाइना मिलेका छन्, उनीहरू झगडा गर्ने पक्षमा छैनन्।
हो।
दुइटै देश के चाहन्छ भने नेपालबाट उनीहरूको सिक्युरिटी थ्रेट नहोस्, उनीहरूलाई सुरक्षामा कुनै बाधा नआओस्, जस्तो यहाँबाट फ्री टिबेटको आन्दोलन नहोस्, यहाँ फ्री टिबेटले बेस नपाओस्, त्यस्तै भारतले पनि यहाँबाट चाहिँ आतङ्कवादी क्रियाकलाप नहोस्, सरकार विरोधी क्रियाकलाप यहाँबाट नहोस्, त्यो चाहन्छ। प्लस दुइटै देशले यहाँ शान्ति र स्थिरता चाहन्छ। अब यस्तो अवस्थामा चाइना र भारतले यो डेभलपमेन्टलाई, राजनीतिक डेभलपमेन्टलाई कसरी लिन्छ, सबैभन्दा प्रश्न तपाईँहरूले सोध्ने सबैलाई यही नै हो
अब चाइना र भारतको एक्सन बाँकी छ।
छ नि। किन भन्नुहुन्छ भने यो संविधानलाई सुरुदेखि अहिलेसम्म भारतले मान्यता दिएको छैन। अब भारत र चाइनाले मान्यता नदिएको व्यवस्था यहाँ नेपालमा टिक्न सक्दैन, त्यो त क्लियर छ।
हो।
उनीहरूको एउटै चाहना के छ भने नेपालमा शान्ति स्थिरता होस्, दुवै देशको लागि यहाँबाट चाहिँ सुरक्षा थ्रेट नहोस्, त्यसको डर नहोस्, त्यति मात्रै खोजेको हो।
देउवाले हिजो शेरबहादुर देउवाले यस्तो किसिमको बोल्ड डिसिजन जसले पार्टीलाई धुजा धुजा बनाउँछ, कसको उसका हातमा गरे देउवाले भनेर यतिखेर प्रश्न छ। कसको उसका हातमा चाहिँ देउवाले यस्तो निर्णय गरे होला? यो देशको मात्रै निर्णय के अरे उक्साहटमा हो कि अन्तर्राष्ट्रिय केही शक्तिहरूको उक्साहटमा हो कि कसको उक्साहटमा यस्तो खालको बोल्ड डिसिजन गरे देउवाले जसले पार्टी बर्बाद भयो?
बोल्ड होइन, उनलाई गर्न लगाइयो। एउटा ओलीजी, सात भाइ र सबैभन्दा बेसी आर्जुजी
दबाब। यिनीहरूले मात्रै होला।
हो। आर्जुजीले चाहिँ कङ्ग्रेस आफ्नो हातबाट गयो, आफ्नो शक्तिबाट गयो भनेदेखि उनलाई अप्ठ्यारो छ भन्ने कुरा उनले बुझेकी थिइन् राम्ररी।
हो।
प्लस मलाई के लाग्छ भने भित्री भित्री अमेरिकनहरूले, डिप स्टेटहरूले पनि खेलेको हुनुपर्छ, किनभने उनीहरूले देखिसक्यो कि कङ्ग्रेस बलियो भएर अगाडि गयो भने चाहिँ भारत र चाइनासँग मिलेर जान्छ काङ्ग्रेस भन्ने उनीहरूले बुझिसकेका छ। त्यस कारणले भारत र चाइनासँग मिलेर अगाडि बढ्ने जुन शक्ति छ कङ्ग्रेसभित्र, त्यसलाई सिद्धिएको हिजो त्यो जुन गर्यो त्यसले चाहिँ कङ्ग्रेसलाई त्यो शक्ति, नेपालमा शान्ति र स्थिरता खोज्ने शक्तिलाई चाहिँ तहस नहस गर्दैछ।
हिजोदेखि चलेको बहस भनेको रुख चिन्ह र चार तारे कसले पाउने भन्ने छ। विभिन्न कानुनविदहरूले पनि यस विषयमा आफ्ना आफ्ना धारणा व्यक्त गरिरहेछन्। कसैले भन्छ गगन पक्षले पाउँछ, किनभने विशेष महाधिवेशनभन्दा ठुलो शक्ति केही पनि हुँदैन पार्टीमा, गगन पक्षले नै रुख चिन्ह र चार तारे पाउँछ भनिरहेछन् भने कतिपयले चाहिँ होइन संस्थापन पक्षमा नै हुन्छ, त्यो त अधिकार संस्थापन पक्षकै हो चार तारे र रुख भनिरहेछन्। देउबाले पनि 2-3 दिन कानुनी हरूसँग छलफल गर्नुभएको थियो। त्यो छलफलको क्रममा उहाँलाई प्रष्ट भन्नुभयो कि चार तारे र रुख चिन्ह संस्थापन पक्षकै अर्थात् शेरबहादुरकै हुन्छ, त्यसकारणले कारबाही गर्दामा केही पनि फरक पर्दैन भनेर भन्नुभयो। साँच्चीकै कसले पाउने हो रुख चिन्ह?
त्यसलाई यसो हेर्नुहोस्, जसले पाउने हो त्यो सर्वोच्चले दिन्छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन होइन। सर्वोच्चमा यो मुद्दा जान्छ नै। तर सबैभन्दा डरलाग्दो चिज मैले भनिहालेँ नि, कङ्ग्रेसलाई किन कसरी सिद्ध्याउँदैछ भने आज 1 गते, अबको 4 दिनभित्र यो सर्वोच्चले निर्णय गरिसक्नुपर्छ है।
हो।
सक्छ कि सक्दैन? अब भन्नुहोस् न, आज अफिस खोलेर पनि दर्ता गर्यो भने उसले त संस्थापन पक्षलाई या देउवा पक्षलाई त चिठी लेख्छ नि त निर्वाचन आयोगले, तपाईँ हाजिर हुनुहोस्, 1 घन्टामा हाजिर हुनुहोस् भनेर त पक्कै लेख्दैन।
हो। एक दिनभित्र।
24 घन्टाभित्र हाजिर हुनुहोस् भनेपछि 2 गते गइगयो, हेर्नुहोस् है, 4 दिनमा 1 दिन गइगयो, त्यहाँ अर्को दिन बहस गर्यो एकछिनलाई भनौँ, भनेपछि 2 दिन गइगयो। अब त्यहाँबाट उसले निर्णय दियो, छिटोभन्दा छिटो दियो भने 2 दिन गयो, हो कि होइन?
हो।
आज एक दिन त्यसै गइगयो, उसले दर्ता गरेर चिठी लेख्नु पर्यो, भोलि दुवै पक्ष राखेर कुरा गर्ला, त्यसपछि बहस गरेर निर्णय गर्नलाई 3 गते भयो। अब छ दुई दिन बाँकी, 2 दिनभित्र सर्वोच्चमा त जान्छ।
जान्छ।
सर्वोच्चले स्टे अर्डर गरिदियो भनेर भने 6 गतेको नोमिनेसन कङ्ग्रेसीहरूले कसरी गर्छ, कुन चुनाव चिन्ह कुन पार्टीको नामबाट गर्छ? यसरी काङ्ग्रेस सिद्धिँदैछ क्या। त्यसैले मैले भनेको यसमा जुन शक्तिले खेलाएको छ आर्जुलाई, जुन शक्तिले खेलाएको छ गगनलाई, त्यही शक्तिले खेलाएको छ अहिले ओलीलाई।
भनेको काग्रेस निर्वाचनमा सहभागी हुन पाउने एकदमै न्यून सम्भावना छ।
यही हिसाबले गयो। यो दुइटै पक्षलाई फेरि नमिलाइकन रुख चिन्हमा जाने म चाहिँ एकदम कम चान्सेस देख्छु।
अब सहमति होला र फेरि यो कारबाही गरिसकेको ऊ भइसकेको।
मेरो विचारमा अब के छ भनेदेखि चाइना र भारतले नेपाललाई त्यसै छोड्दैन क्या, होइन। मैले तपाईँलाई हिजो पनि भने, हिजो त हामीले दुईपल्ट कुरा गऱ्यौँ, त्यस्तै अवस्था पर्दाखेरि कुनै बेला इरानमाथि अमेरिकाले हमला गर्दैछ।
हो।
अहिले उसले नजदिक भएका आफ्ना बेस, उसको के अरे कुन चाहिँ इरानको छेउमा त्यहाँ बेस उसले खाली गराउँदैछ भनेपछि ऊ लडाइँको तयारीमा छ। त्यहाँ एट्याक गर्ने बित्तिकै भारतले पाकिस्तानमा एट्याक गर्छ। त्यसपछि नेपालमा यहाँ 12 बुँदे संविधानमा संशोधन नगरिकन भारत र चाइनाले नेपालको राजनीति अगाडि बढाउन दिँदैन। हिजै हामीले कुरा गऱ्यौँ, भोलि दुर्गासँग मिटिङ छ, वार्ता छ, त्यसपछि गएर राजा लखनऊ जाँदैछ भन्दैछन्, होइन।
वार्ता छ।
अगर त्यहाँ एक दिनमा इरानमा त्यहाँ फैसला भयो, त्यहाँको खुमेनीलाई तख्ता पलट गरिदियो भने त्यसको असर नेपालमा पर्छ नि त। त्यस कारणले अब हरेक दिन तपाईँहरूलाई अस्तिसम्म दिनका दिन नयाँ खबर आउँथ्यो, अब छिनका छिन नयाँ खबर आउँछ।
अब यो ठ्याक्कै अब यो तुलना गर्न त हुने कि नहुने हो थाहा छैन, तर पनि गगन थापा र रवि लामिछानेलाई एकदमै मान्छेहरूले तुलना गरिरहेका व्यक्ति थिए। हिजो नै गगन थापालाई पार्टीबाट 5 वर्षको लागि कारबाही गर्यो, निलम्बन गर्यो शेरबहादुर देउवाले। अनि रवि लामिछानेमाथि जुन लागेको यो 3 जेलसम्म तरबार झुन्डिएको भनेको मुद्दा, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा हिजो महानदी कार्यालयबाट फिर्ता लिइयो। यसमा के छ संयोग, के छ यसमा तुलना गर्नुपर्ने आधार के छ?
जसरी कङ्ग्रेसलाई छिया छिया पार्यो, अब स्वतन्त्र पार्टीमा पनि अब झगडा सुरु हुन्छ।
कसरी?
अब शेरबहादुरको रोल रविले लिन्छ, गगनको रोल बालेनले पाएकै छ, ऊ त प्राइम मिनिस्टरको क्यान्डिडेट छ।
हो,
अब के हुन्छ भनेदेखि अब रवि पनि सांसद हुन पाउने भयो, मुद्दा सबै योग्य हुने भयो।
प्रधानमन्त्री मन्त्री सबै बन्न योग्य हुनुभयो अब। अह
अब ती सुरु हुन्छ, अब लडाइँ पार्टी इन्टर पार्टी लडाइँ सुरु हुने भयो, अन्तर पार्टी लडाइँ सुरु हुँदैछ।
अह
भनेपछि अब एउटा शक्तिले त्यहाँ खेल्यो भने एउटा शक्तिले यता खेल्यो।
अह
हेरौँ है, अब पार्टीहरू छिया छिया भइसकेपछि त देशमा त शान्ति र स्थिरता ल्याउने हो भनेदेखि त सर्वपक्षीय मिटिङ गर्नु पर्यो, सबै पक्षलाई राख्नु पर्यो, अनि एउटा निष्कर्ष निकाल्छ।
अह
त्यो गर्ने अवस्थामा देश पुगेको जस्तो लाग्छ। त्यसको एउटै कारण म किन यति दह्रो तालले बोल्छु भनेर भने भारतले यो संविधान मानेको छैन। भारतलाई कुनै पनि किमतमा यहाँ शान्ति र स्थिरता र सनातनी राष्ट्र चाहिएको छ। त्यो उसको प्रगतिको लागि, उसको लागि, हाम्रो लागि होइन।
जस्तो मानवाधिकार कार्यालयले रवि लामिछानेको जुन किसिमले त्यो मुद्दा फिर्ता लियो, त्यो लिइसकेपछि यतिखेर अब विपक्षीहरूले त विरोध गर्ने नै भइहाले।
त्यो
यो सरकारसँग सेटिङ गरेर फिर्ता गराएको हो कि कुन आधारले फिर्ता गरायो भन्ने पनि यतिखेर प्रश्न उठेको छ। कसरी हेर्नु भएको छ?
तपाईँ हेर्नुहोस् न, हिजै काङ्ग्रेस फुट्यो होइन, रविको मुद्दा वापस लियो, हिजै न्युज आयो कि दुर्गालाई बोलाएको छ भनेर, हिजै न्युज आयो राजा जाँदैछन् भनेर।
फुट्यो। अह अह
यो चारवटा चिज एकैचोटि भएको छ।
संयोग मात्रै हो कि के हो?
होइन, राजनीतिमा यस्तो संयोग हुँदैन, हो कि होइन?
अह
तपाईँलाई मैले अघि दिनका दिन भन्न, छिनका छिन अब चेन्ज आउँछ भनेर मैले भनेको कारण त्यो हो नि त।
पटक पटक यस्ता खालका संयोगहरू भएको छ नि नेपाली राजनीतिमा।
होइन, त्यो संयोग गराइन्छ नि त।
अह
अब यो मुद्दा त त्यसै वापस सरकारले नचाहिकन त वापस भएको छैन, होइन, सरकारको निर्देशन भएको, सरकारलाई कसैले निर्देशन गर्यो होला, प्रभावित गर्यो होला, अनि यो चिज निर्णय लियो, नभए हिजै किन लिनुपर्ने थियो, भोलि लिएको भए पनि हुन्थ्यो नि त।
हो, सरकारकै निर्देशनमा भयो। यो कस्तो ठ्याक्कै रवि लामिछाने र यो संयोग भन्ने कुरा चाहिँ लगभग लगभग पर्यायवाची जस्तै छ क्या। अस्ति ओली सभापति के अरे पार्टीको अध्यक्षमा नियुक्ति हुँदाखेरिमा रवि जेलबाट बाहिर निस्कियो, अहिले गगन पार्टीको सभापति नियुक्ति हुँदाखेरिमा रविको मुद्दाबाट निस्कियो। भनेपछि यो संयोग हो कि साँच्चीकै संयोग गराएकै हो कि?
तपाईँहरूलाई संयोग जस्तो देखायो भनेदेखि विदेशीहरूले आफ्नो हात छ भनेर मान्छेले शङ्का गर्दैन, हो कि होइन?
अह अह
अब अहिले आम नेपालीलाई सोध्यो भनेदेखि ओहो कस्तो भाग्यमानी रवि, हेर त उसको मुद्दा वापस भयो, अब प्रधानमन्त्री हुन पाउने भयो भने रविका फलोवर्सहरूलाई त्यो भयो कि भएन, हो कि होइन?
हो,
तर भित्र खेलेको हुन्छ। सुशीलाजीले नभनिकन यो भएको छैन, हो कि होइन?
छैन छैन।
सुशीलाजीलाई कसले भन्यो होला त? उहाँको आफ्नै मनमा फुर्यो त त्यो कुरा। फुरेको भए अस्ति किन फुरेन, 5 महिना किन लाग्यो,
योभन्दा अगाडि जेलमै हुँदा पनि फुर्नु पर्थ्यो, फुर्ने भएदेखि।
फुर्नुपर्ने थियो होइन?
अह
त्यो क्लजहरू निकालिदिएको भएदेखि आज बालेन प्रधानमन्त्रीको क्यान्डिडेट हुने थिएन।
कि त अब यो सरकार बालेनको सरकार भन्छ, बालेन शाहको पार्टीको सभापति यसरी मुद्दामा झुन्डिँदा अलिकति मान्छेमा ब्याड इमेज जान्छ भनेर बालेन शाहले पो निर्देशन दिए कि?
होइन, यो यस्तो हुन्छ, सरकार भइसकेपछि त्यो कुर्सीमा जसले पुऱ्याए पनि टिकाउने शक्ति त चाहियो नि, हो कि होइन?
हो।
अहिले तुरन्तै भारत र चाइनाले चाह्यो भने यो सरकार एकैछिनमा जान्छ, के गर्नै पर्दैन।
सर्वोच्चमा पुनर्स्थापित गरिदियो भने सिद्धिको कुरा। यो सरकार त गयो नि त, गयो कि गएन?
गयो।
यस्तो तलवारको धारमा अड्किएको सरकार प्रभावित हुन्छ। यो सबै अमेरिकन डिप स्टेट अनि भारतका विपक्षी दलका नेताहरूको त्यसको प्रभाव र बिचौलियाको प्रभाव त छँदैछ, हो कि होइन?
हो।
अब भारत र चाइनाको पनि प्रभाव छ नि, जसले जेसुकै भन्नुहोस्, हो कि होइन? त यो खेल्दैछ, मैले भने नि हिजोदेखि गेम सुरु हो। अब यसको अन्त हुनलाई तपाईँलाई केही दिन पर्खिनुपर्छ। मेरो विचारमा यो पुसको अन्तसम्ममा एउटा नयाँ हिसाबले यो संविधानमा संशोधन नहुने गरिकन भारतले यो चुनावलाई साथ दिँदैन। भारत र चाइनाले यो चुनावलाई समर्थन गरेन भने आखिर बहुमत कसैको आउँदैन, सरकारै बन्दैन नि त।
कतै यो जस्तो कङ्ग्रेस यदि चुनावमा सहभागी हुन पाएन भने कङ्ग्रेसलाई विभिन्न शक्तिहरूले युज गरेर यो चुनावै भाँडिदिने त होइन?
कङ्ग्रेस त सिद्धिसक्यो, कङ्ग्रेसको एउटै छ, फेरि यिनीहरू मिलेर यिनीहरूलाई होइन मिलेर ल अब हामीहरू मिल्यौँ, उसले पनि आफ्नो कारवाही वापस लिने, शेरबहादुरले पनि उसको गगनहरूको माथिको कारवाही वापस फिर्ता लिने र पुनर्स्थापित गराउने र तेस्रो व्यक्तिको नाममा को नेतृत्वमा चुनावमा जाने, त्यो भयो भने केही लाग्छ।
पार्टी पुनर्गठन गर्ने?
तर म चाहिँ सर्वपक्षीय सरकार बन्छ भन्ने पक्षमा चाहिँ म छु, म त्यो चिज देख्दैछु। किनभने त्यो सर्वपक्षीय सरकार बन्यो भने संविधान संशोधनको कुरा पनि त्यहीँ उठ्छ, ती नै निर्णय हुन्छ, त्यसलाई अनुमोदन गर्न सजिलो भयो जनताबाट, हो कि होइन? या पुनर्स्थापित गरेर संशोधनै गरेर पनि जान सक्ने भयो, त्यस्तो अवस्था क्रिएट गर्छ। किनभने यो संविधान चाइना र भारत दुइटैलाई मान्ने छैन। पहिले भारतलाई मात्रै मान्ने थिएन, चाइना विरोधी थियो, त्यस कारणले चाइनाले अप्ठ्यारो पारेको थियो। अब चाइना र भारत मिलेपछि त यो संविधानको त टिक्ने त म त ठाउँै देख्दिनँ। यही फागुन 21 गतेभन्दा अगाडि जानै सक्दैन यो संविधान।
हिजो त्यो गगन थापाहरूको पदाधिकारीहरू त्यहाँ, अब गगन थापा त एउटा सभापति भयो, त्यसपछिका अरू व्यक्तिहरू खासै त्यति धेरै चर्चित अनुहारहरू, त्यति धेरै ठुला ठुला दिग्गज नेताहरू देखिएनन् त्यो कङ्ग्रेसमा त्यो टिम बन्दै गर्दाखेरिमा। त्यो किन त्यस्तो भयो? अरू नेताहरू आउन मानेनन् कि के भयो त्यहाँ?
सुन्नुहोस्, जस्तो सुकै जेसुकै भन्नुहोस्, तपाईँहरू चार भाइ हुनुहुन्छ होइन, एकछिनलाई भन्नुहोस्, चार भाइ हुनुहुन्छ, चार भाइले अंशबन्ड गर्यो होइन, एक एक रोपनी पर्यो भागमा। अब एक रोपनीमै घर बनाउनु पर्यो, एक रोपनीमै खेती गर्नु पर्यो, एक रोपनीले नै खानु पर्यो। तपाईँहरू चार भाइ एकै ठाउँमा हुँदाखेरि एउटा घरमा बस्नुहुन्थ्यो, 3.5 रोपनीमा खेती गर्नुहुन्थ्यो, तपाईँलाई खाना पुग्थ्यो, हो कि होइन? अब यो टुटेको कङ्ग्रेसबाट गगन कसरी बहुमत ल्याउँछ भन्नुहोस् त? असम्भव चिज यो कहीँ कुरा हो। त्यसैले त म भन्छु यिनीहरू पढे लेखेका छन्, बुझेका छन्, यिनीहरू आफ्नो स्वार्थमा बगेर या ब्ल्याकमेल गरेर विदेशीहरूले यिनीहरूलाई खेलाइराखेको छ। जब तपाईँहरू भाइ बहिनीहरूले त बुझिसक्नु, फुटेर मान्छे बलियो हुँदैन, पार्टी बलियो हुँदैन भनेर तपाईँले थाहा पाइसकेपछि जतिसुकै फुटे पनि जनतामा त गलत सन्देश त गइसक्यो नि कङ्ग्रेसपट्टि। अब कङ्ग्रेसमाथि विश्वास गर्नु हुँदैन भन्ने कुरा त आम जनताले बुझिसक्यो। त्यस्तो अवस्थामा त्यो पार्टीको नेता भएर गगनले के गर्छ? गगनको त राजनीतिक अवस्थै जुन स्ट्याटस थियो त्यो नै सिद्धियो भन्दैछु त म। अहिलेको जमाना यस्तो छ क्या, यो कुरा हामी जुन कुरा गर्छौँ, हिजै भनौँ न, हामी दाजुभाइ दुईजना बसेर कुरा गरेकोमा केही नभए पनि 50-60 हजारले हेरिसके, हो कि होइन?
हो।
बिहान बेलुका गर्दाखेरि 60 हजारले हेरिसके। अब त्यो 60 हजारले फैलाउँछ कुरा, अनि गगन कङ्ग्रेस सक्कली कङ्ग्रेस होइन, शेरबहादुर पनि सक्कली कङ्ग्रेस होइन भनेपछि त कङ्ग्रेसलाई भोट दिने मान्छेहरूले त कङ्ग्रेसपट्टि त जाँदैन नि। त्यसै पनि कङ्ग्रेस सिद्धिसक्यो नि अहिले त। गगनले नाक फुलाउनै पर्दैन, त्यो विश्वप्रकाशले नाक फुलाउनै पर्दैन, यिनीहरू चुनाव जित्दैन,
गगनहरूले चुनाव जित्दैन?
जित्दैन
त्यसो भए के शेरबहादुरले जित्छ त त्यसो भए?
होइन, ऊ त कसैले पनि जित्दैन। कङ्ग्रेस त सिद्धियो भन्दैछु त। अझ यसमा चाहिँ के अरे मुर्दामाफीको कात्रो भन्ने हो भने सर्वोच्चले फ्रिज गरिदिनुपर्छ, 6 गतेभन्दा पहिले निर्णय दिनु हुँदैन। दिएन भनेदेखि कङ्ग्रेस कसरी नोमिनेसन गर्न जान्छ, कुन चुनाव चिन्हमा? उही बेग्ला बेग्लै इन्डिपेन्डेन्ट भएर मात्रै हो, नभए कसरी जान सक्छ?
अनि कङ्ग्रेस चुनावमा सहभागी हुनै पाएन भने त चुनावको अर्थ पनि त भएन नि।
त्यो त कङ्ग्रेसको कारणले हो नि, सरकारको कारण होइन, निर्वाचन आयोगको कारण होइन। कङ्ग्रेसले रोक्न सक्दैन। अब गगनले भनेर गगनको लागि को चाहिँ सडक तताउँछ? अस्ति 24 गते 23 गते बालेनको लागि सडक तताएको होइन नि। तपाईँहरू यङ जेनेरेसनले त तपाईँहरूले त आफ्नो लागि तताएको थियो, तर त्यसको फाइदा बालेनहरूले लियो, हो कि होइन? त्यस्तै भोलि गएर चाहिँ गगनको लागि कसले चाहिँ सडक तताउँछ? सडक तताउनु त आफ्नो लागि हो नि। आफ्नो लागि तपाईँहरूले जो यङ जेनेरेसन हुनुहुन्छ तपाईँहरूले सोच्ने बेला आएको छ, कता जाउँ यो व्यवस्थाभित्रमा।
हो।
तपाईँहरूले चुनाव गरेर गगनलाई ल्याउनुहोस्, बालेनलाई ल्याउनुहोस् या अरू कसैलाई लिएर आउनुहोस्, हर्कलाई लिएर आउनुहोस्, जबसम्म स्थिर सरकार हुँदैन तबसम्म तपाईँहरूले केही पाउँदै पाउँदैन नि, होइन? तपाईँ 5 वर्ष तपाईँले चाहिँ आफ्नो नीति लागू गर्न सके पो तपाईँलाई कुनै निर्णय गर्न सक्नुहुन्छ। तपाईँले निर्णय
अब रविको पार्टीसँग गाभिन आउने सम्भावना त छैन नि गगनहरू विश्वप्रकाशहरू
आए पनि के पाउँछ?
चुनावमा त जान पाउँछ नि गाभिन आयो भने।
होइन, चुनाव त त्यसै पनि जान पाउँछन् नि, चुनाव त त्यसै पनि जान पाउँछन् नि। व्यक्तिगत आउनुभन्दा त व्यक्तिगतै लड्नु नि, सिधी हो नि कुरा। गगनलाई कति जनताले मन पराएको रहेछ यही चुनावमा देखिहाल्छ नि। अब त गगनलाई त्यो राजु पाण्डेले नै हराइदिन बेर लाउँदैन।
ए गगनलाई राजु पाण्डेले हराइदिने?
अब यङ जेनेरेसन तपाईँहरू स्वतन्त्र पार्टीमा लाग्नु भएको छ, स्वतन्त्र पार्टीको टिकट लिएर जान्छ होला नि त राजु पाण्डे।
अनि गगन यस्तो पपुलर मान्छे हेर्नुहोस् त, अहिले त नेपाली राष्ट्रिय राजनीतिमा सबैभन्दा चर्चित नाम गगन थापा रहेको छ। अनि गगन थापालाई हराउने सहरी क्षेत्रमा त अझै गगन थापाको क्रेज कहाँ हो कहाँ हो छ। अनि
यो क्रेज एकैछिनको हो, यो रातभरिको जाडोमा त्यहाँ हिजो कराउने, त्यो हलमा कराउने होइन, अहिले बोलाउनु भने आदि आउँदैन। यो जाडोले सेलाइसक्यो त्यो तातो, एकछिनको जोस हो। तपाईँले यो के छ भन्नुहुन्छ भने कङ्ग्रेस सिद्ध्याउने भिलियन दुइटै हो,
शेरबहादुर नि हो, गगन नि हो।
गगन पनि हो, दुइटै भिलियन हो। यिनीहरूले जानी जानी बिगाऱ्यो, सिद्ध्याएको। किन मैले
हिजो विश्वप्रकाश शर्माले भाषण गर्दै भन्नुभयो, अबको 10 दिनभित्रमा तपाईँहरू लेखेर राख्नुहोस्, सानेपाको पार्टी कार्यालयमा पहिलो पटक पार्टी सभापति बनेर गगन थापाले भाषण गर्नुहुन्छ, तपाईँहरू लेखेर राख्नुहोस् भनेर भन्नुभयो नेपाली काङ्ग्रेसको सभापति।
किन उनीहरूले लेखे भइहाल्यो, हामी त हेरिहाल्छौँ नि, हामीले लेख्नुपर्छ। एक एक छिनमा लाइभ कभरेज तपाईँहरूले नै गरिराखेको छ, तपाईँहरूले नै गरेर देखाउनुहुन्छ। अनि कसले के अरे उ गरेको छ,
फेरि 10 दिनभित्रमा भन्नुभयो विश्वप्रकाश शर्माले, 10 दिनसम्ममा त उनीहरूको डेट सिद्धिसक्छ होइन?
जे सिद्धिसक्यो सक्छ नि। ल भन्नुहोस् त। अनि यस्तो आला काँचा नेतृत्वले देश अगाडि बढ्छ? उसले त गर्नुपर्ने भोलि र पर्सिमा गर्न सकेन भनेदेखि त शेरबहादुरको रोका भएन भने त शेरबहादुरले नै पाउँछ नि। कि निर्णय हुनु पर्यो कि रोका हुनु पर्यो,
नत्र भने शेरबहादुरले नि पार्टी अगाडि बढाएर चुनावमा जान्छन्।
टिकट उसैले युज गर्छ नि त। त्यस कारण यिनीहरूले रोकाउँछन्। हेर्नुहोस्, कङ्ग्रेसको फेरि कसैले मिलाइदिएर चाहिँ यिनीहरू मिलेर अनि तेस्रो व्यक्तिको नाममा गयो भने त्यो हुन्छ, नभएदेखि कङ्ग्रेसमा फेरि मिल्ने पनि म देख्दिनँ। मैले चाहिँ अब के देखेँ भनेदेखि चाइना र भारतले के गर्छ होला भनेर मैले सोच्दाखेरि यहाँ सर्वपक्षीय मिटिङ गर्छ र सर्वपक्षीय एउटा सरकार बनाएर संविधानमा संशोधन गरेपछि अनि कङ्ग्रेस पनि मिल्छ, अरू पार्टीहरू पनि मिल्छन् र अनि चुनावमा जान्छ।
कतै गगन थापाहरू घरको न घाटको त हुँदैन नि?
भइसक्यो नि, आर्जु पनि भइसक्यो, यी सात भाइ पनि भइसक्यो।
कङ्ग्रेस पुरै घरको न घाटको भयो,
यी दुईटा गुट चाहिँ कङ्ग्रेस त हामी हो नि, जसले भोट दिन्छ त्यो हो नि, हामी कहाँबाट।
दुईटा गुट चाहिँ घरको न घाटको भयो, शेखर गुरुङ चाहिँ भएको छैन भन्नु खोज्नु भयो?
शेखर ग्रुप पनि नभनौँ, कङ्ग्रेस तङ्ग्रियो भने शेखर ग्रुप आउला, कङ्ग्रेसै रहेन भने शेखर पनि के गर्छ र? घर भत्केकोमा गएर सुत्न त मिल्दैन होला नि त। एकछिनलाई भनौँ, यो फ्रिज भइदियो, यो यिनीहरूको चुनाव चिन्हहरू फ्रिज भएर 6 गते पार भयो भनेदेखि त कङ्ग्रेस कि त सिद्धिन्छ कि दुई फ्याक भएको हुन्छ।
कङ्ग्रेस फुट्न नदिनलाई विष खान्छु भन्नुहुन्थ्यो शेखर कोइरालाले, किन खानु भएन चाहिँ विष?
विष आउँदै होला नि त, भारत र चाइनाले पठाउँदै होला नि त।
अब फुटिसक्यो, अब खाएर के अर्थ?
अब कहिलेकाहीँ घाटबाट पनि तङ्ग्रेको देखाएको छ कि छैन? घाट लानु भनेर भन्छ, घाटबाट पनि तङ्ग्रेर आएको कथा किस्सा सुनेको छ कि छैन?
छ, हो हो।
अब के थाहा नि, सर्वपक्षीय भयो भने अनि सबैलाई तङ्ग्रिने दबाई चाहिँ सर्वपक्षीय। म सर्वपक्षीय मिटिङ हुन्छ भन्नेमा चाहिँ म चाहिँ अब विश्वस्त हुँदैछु।
कङ्ग्रेसभित्रको सर्वपक्षीय हो कि पुरै नेपालकै सर्वपक्षीय हो?
नेपालको त्यसको दुईवटा आधार छ। भोलि उसँग कसरी कुरा हुन्छ दुर्गासँग है, र राजा लखनऊ गइसकेपछि के हुन्छ होइन। राजाको मैले हिजो पनि जहिले पनि म भन्छु, राष्ट्रिय के अरे सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपाललाई बाँधेर त्यसको गार्जेन चाहिँ राजा हुने हिसाबले ज्ञानेन्द्रले माने भने राज संस्था फर्कियो, नभए सनातनी राष्ट्र हुन्छ। भारतलाई सनातनी राष्ट्र चाहिएको हो, त्यसमा एउटा गार्जेनको रूपमा भोलि सक अब्जर्भरको रूपमा राज संस्थालाई राख्न भारतले चाहेको छ। त्यो नचाहेको ज्ञानेन्द्रले हो। ज्ञानेन्द्रको पनि बुद्धिमा बिर्को खुल्यो भनेदेखि सायद हुन्छ। अब एउटै उपाय मैले देखेको छु नेपालको राजनीतिलाई स्मुथली अगाडि बढाउनको लागि सर्वपक्षीय भेला या जनमत सङ्ग्रह, यो यसैमा अब नेपालको राजनीति अगाडि बढ्छ।
यदि यसरी अहिलेको अवस्थामा चुनावमा जाने हो भने, तपाईँले भने जस्तै कङ्ग्रेस चुनावमा सहभागी हुन नपाउने हो भने अब मान्छेको इन्ट्रेस्टिङ पनि चासोको विषयमा नि हेरिरहेको झापामा ओलीलाई पो गाह्रो पर्ने देखियो होइन?
ओली त हारी, ओली, शेरबहादुर यी सबै हारिसके, गगन हारिसके, अरू कुरै छोड्नुहोस् न तपाईँ होइन।
अब बालेनकै हाई हाई
अब बालेनले उसलाई पछारिसकेको छ अहिले ओली होइन रविलाई।
ओलीलाई।
अब त रवि र बालेनको पो कुरा आउने भयो त यहाँ। अब रविलाई बालेनले अगाडि टपिसक्यो, उसलाई प्रधानमन्त्री भनिसके। अब प्रधानमन्त्रीको क्यान्डिडेट जो हुन्छ, क्यान्डिडेट त तिनीहरूसँगै कुरा गर्न आउने भयो नि त बालेनसँग। अब रविकामा त कोही पनि नजाने भयो कुरा गर्न।
हो, अहिले त पार्टीमा निर्देशन पनि र बालेनको चल्दो रहेछ।
अनि भनेपछि रवि सिद्धिएन। यहाँ यसरी राजनीति सिद्ध्याउँछ हेर्नु। अब यिनीहरू सबैलाई सिद्ध्याउने चाहिँ
बालेनले हो।
होइन, सर्वपक्षीय भेलाले हो। सर्वपक्षीय भेलामा बालेन जान मान्दैन हेर्नुहोस् अघि, अब रोक्छ भनौँ न अघि।
हो।
अब रोक्यो भने त्यही दिन बालेनको राजनीति सिद्धियो। राजनीति यो चाल हो क्या, जसरी अहिले एउटा भू राजनीति शक्तिले खेलिराखेको छ, अर्कोको त भनिहालेँ नि मैले। यो खोल्ने, यो मुद्दा फिर्ता लिनेमा पक्कै भारतको हात हुनु, चाइना र भारतको हात हुनुपर्छ।
रविको मुद्दा फिर्ता गराउनुमा
किनभनेदेखि यो पार्टीलाई सिद्ध्याइदिनलाई
यही राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनलाई झन् बलियो हो नि भनेर मान्छेहरू कति खुसी भइरहेछन्, उत्सव मनाउने तयारी गर्दैछन्।
हो। त्यसलाई भारत र चाइनाको समर्थन छैन नि। यो व्यवस्थाभित्र जाने यो संविधानभित्र जानेलाई चाइना र भारतको समर्थन छैन।
भनेपछि हिजो त्यो मुद्दा फिर्ता भएपछि बालेनमा छटपटी भयो। अब
भएको हुनुपर्छ।
बालेन डिप्रेसनमा छन् अब।
त्यो नभनौँ न, डिप्रेसनमा त किन भन्नु होइन, तर के छ भनेदेखि रवि चाहिँ निराश भएको हुनुपर्छ।
झन् निराश भएको। अनि त्यो निराश हुने भए त किन त्यो मुद्दा फिर्ता गरिदिनु पर्यो भनेर निवेदन हाल्न जान्थे त?
होइन, हाल्यो कि अब देख्यो नि त, बालेनले त टेक ओभर गरिसक्यो, अहिलेसम्म त ऊ मुद्दाभित्रै थियो नि त।
हो।
अब मुद्दा बाहिर आउँदाखेरि सबै बालेनले कभर गरिसक्यो। अब त मैले त भन्नै पर्दैन, जो प्रधानमन्त्री हुने हो उसैको पछाडि सबै पार्टी काम लाग्छ नि, किनभने मन्त्री बनाउने उसैले नै हो।
हिजो उहाँले एउटा बोलेको एउटा पनि भिडियो पनि बाहिर आएको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने भोट उनीहरूको अहिलेको चुनावमा भोट ल्याउने रणनीति के रहेछ भने हामीले सरकार बनाउँछौँ अनि भोटरहरूले भोट दिँदाखेरिमा सरकार नबनाउने यत्तिकै सांसद मात्रै हुने मन्त्री पनि नहुने मान्छेलाई मान्छेहरूले भोट दिँदैन, जनताले सरकार पनि बनाउँछ मन्त्री पनि बन्छ भन्ने फिक्स जस्तै भइसकेपछि चाहिँ जनताले भोट हालेर पठाउँछन्, जिताउँछन्, त्यस कारणले हामीले चुनाव जित्न सजिलो छ भनेर उहाँले हिजो बोल्दै हुनुहुन्थ्यो।
हो, त्यो 79 सालको चुनावसम्म चाहिँ हो, अबको चुनावमा होइन। अबको चुनाव तपाईँहरू यङ जेनेरेसन र तपाईँहरूका जो गार्जेन छन्, बाबुआमा छन्, उनीहरूले बुझिसकेका छ कि यो बालेनको लागि भोट होइन, हाम्रो लागि भोट हो। कोही मन्त्री भएर के पाउँछ, तपाईँले मौका पाउँदैन। त्यो चिज बुझिसकेको छ।
बालेनको फ्यान धेरै छन्, ब्रान्ड एम्बेसडर जस्तो भएको छन् बालेन त प्रधानमन्त्रीको क्यान्डिडेट।
फ्यानले खाली पेट भर्दैन नि भाइ, फ्यानले त मोज गर्ने एउटा समय टाइम पास पो त, इन्जोय गर्ने मात्रै हो नि, पेट भर्ने कुरा आउँछ नि त।
इन्जोय गर्ने।
सिरियस राजनीति भएकै छैन अहिले। सिरियस राजनीति त्यस बेला हुन्छ जब सर्वपक्षीय मिटिङ हुन्छ। त्यो चिज अब आइसक्यो मेरो विचारमा। पुसभित्र, माघको पहिलो हप्ताभित्र या दोस्रो हप्ताभित्र एउटा नयाँ मोड लिन्छ। हिजैदेखि मोड लिन थालिसक्यो होइन। अब काग्रेस कता पुग्छ यो तपाईँ 4-5 दिनमा भित्र देखिहाल्नुहुन्छ। अब यो मुद्दा फिर्ताले तपाईँले बेग्लै हलचल देख्नुहुन्छ स्वतन्त्र पार्टीमा। त्यहाँ दुई किसिमको टसल हुन्छ, एउटा बालेन ग्रुपको टसल हुन्छ, एउटा यो स्वतन्त्र पार्टीको, पुरानो स्वतन्त्र पार्टीको टसल हुन्छ। किनभने बेसीभन्दा बेसी क्यान्डिडेट त आफ्नै चाहियो नि त बहुमत ल्याउनको लागि।
चाहियो।
त्यो यो झगडा हालिदिएको हो क्या यो मुद्दा फिर्ता लिएर। राजनीति यसरी बुझ्नुपर्छ।
अब त्यो सहकारी ठगको पनि मुद्दा फिर्ता गर्न मिल्छ कि मिल्दैन होला रविको?
अब त्यसले चाहिँ रोक्दैन अरे सरकारी ठगको उसमा
त्यसले रोक्दैन, चुनावमा जान सांसद मन्त्री हुन रोक्दैन, तर पनि त्यो फिर्ता गरिदियो भने चाहिँ रविलाई त यो किसिमले काँडा झिके जस्तै हुन्छ नि त, आनन्द।
त रोक्दैन भने त्यो त पैसा तिर्न लगाउँछ। अब मलाई त्यसरी मुक्ति दिन्छ जस्तो लाग्दैन। अहिले टर्चर भन्दा पनि अब नजिर त छँदैछ होइन।
अलिअलि टर्चर चाहिँ दिइराख्छन्। हो,
विष्णु पौडेलले जग्गा वापस गर्दाखेरि, बालुवाटार जग्गा काण्डमा जग्गा वापस गर्दाखेरि मुद्दा वापस लिएको छ। अब पैसा तिर्दैन वापस लियो भने झन् बालेन र रविको टक्कर झन् कडा अगाडि बढ्छ,
त्यसरी बढ्छ अब बालेन र रविको अब टकराव हुनेवाला छ।
त्यसरी नै बढ्छ। अब पार्टी सबै फुट्न थाल्छन्। अब काग्रेस फुटेको, अब बालेनको पालो हो होइन। एमालेमा त पहिरो गइगयो, अब शेरबहादुरको बलले एमाले अगाडि बढ्न खोजेको हो ओली। अब ओलीको पनि दिनगन्ती सुरु भइगयो। यी सबै पुराना नेताहरूलाई एकै घानमा हालेर सर्वपक्षीय निर्णय गरेर संविधान संशोधन गरेर सबैलाई कारवाही गर्ने भनेपछि त तपाईँले दागी उम्मेदवार एउटा पनि भेट्नुहुन्न। संविधान संशोधन गर्ने गरिकन तपाईँले चुनावमा जानुभयो भने दागी उम्मेदवार एउटा पनि भेट्नुहुन्न, ल सबै भाग्छ।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।